जतिले नै हामीलाई गाली गरेको छ या तपाईँलाई मलाई गाली गरेको छ नि, I think एकचोटि हामीले भेट्यो भनेदेखि they'll come to know कि हामी त्यस्तो मान्छे होइन क्या, होइन। तर उहाँले अब मौकै छैन नि त भेट्ने, उहाँले देख्ने भने हामीले क्यामेराबाट नि त हो। अनि क्यामेराबाट हाम्रो कस्तो इमेज गरिरहेको छ एकदमै। नमस्कार सबैजनालाई, म सजन श्रेष्ठ। अनि अहिले एक दुई दिन भयो एउटा मेरो भिडियो पोडकास्टको एउटा क्लिप चाहिँ भाइरल भइरहेको छ, जहाँ चाहिँ मैले कुमार सागरजीको एउटा गाना गाएको थिएँ होइन। त्यहाँ चाहिँ अब अलिकति नेवारी टोन मिसाएर गाएको थिएँ, जुनले गरेर चाहिँ धेरैजनाले चाहिँ के सोच्नुभयो भनेदेखि चाहिँ मैले कुमार सागरजीलाई चाहिँ जिस्काएर गाएको भनेर चाहिँ बुझ्नुभएछ होइन। तर त्यसपछि मैले कुमार सागरजीको एकदमै तारिफ
कुरा गरौँ रिसेन्टली भइरहेको कन्ट्रोभर्सीको बारेमा। रिसेन्टली भएको कन्ट्रोभर्सी साजन श्रेष्ठ अनि त्यहाँदेखि नेवार कम्युनिटी बिचमा हल्का कन्ट्रोभर्सी भइरहेछ। अब यो कन्ट्रोभर्सी चाहिँ कसरी सुरु भयो भन्दा सुशान्त प्रधानको पोडकास्टमा साजन श्रेष्ठ, जिम्बा अनि त्यहाँदेखि उत्सव सापकोटा गएका हुन्छन्। साजन श्रेष्ठले कुमार सागरको गीत, अहिले जुन चर्चामा भइरहेको गीतको एक लाइन गीत गाउँछन्। यो गीतको एक लाइन गीत गाउँदाखेरि अन्तिमको शब्दलाई उत्सव सापकोटाले अलिक भल्गर तरिकामा बिगारेका हुन्छन् र यो कुरालाई मजाक बनाएर उनीहरू सबैजना हाँस्छन्। यो कुरालाई लिएर नेवार समुदायका मान्छेहरूले चाहिँ प्रहरीमा उजुरी समेत दिन्छन् र आपत्ति जनाउँछन्। फेसबुकदेखि लिएर टिकटक, रिल्स सबैतिर साजन श्रेष्ठको बारेमा नकारात्मक कुराहरू हुन थाल्छ। मान्छेले पुरै भिडियो नहेरिकन यस्तो क्लिपलाई मात्रै हेरेर पनि धेरै गाली गरिरहेको देखिन्छ।
गीत गाउँछन् र पछि फेरि कुमार सागर एकदम राम्रो गायक हुन् भनेर उनले त्यो कुरालाई पनि पनि हुन्छ।
साजन श्रेष्ठले त्यो गीत क्लियरली भनेका कुमार सागरकै लव। तर यहाँनिर कुरा के छ त भन्दा जो भिडियो छोटो काटेर त्यसलाई पुरै नहेरिकन अनि मान्छेहरूले चाहिँ धेरै जज गरेको पाइयो र यो कुराले यति उग्र रूप लिन्छ कि उनलाई प्रहरीमा उजुरीसम्म पर्छ र प्रहरी परिषदमा बोलाएर केरकार पनि हुन्छ र चारैतिरबाट क्वेसनहरूको चाहिँ एकदमै गन्डागोलमा चाहिँ त्यो चलिरहेको हुन्छ र उनलाई खासै बोल्न पनि दिइँदैन त्यहाँनिर र यस्तो लाग्छ उनले ठुलै अपराध गरेको जस्तो गरेर उनलाई चाहिँ त्यहाँनिर उभ्याइन्छ। यतिसम्म त ठिकै थियो र त्यसपछि केही अभियन्ताहरूले उसलाई चाहिँ एकदम केरकार गरेको देखिन्छ। यो सबै कुराहरू सर्ट आउट भइसकेर अब फेसबुकको पोस्टहरू पनि हटाउने भन्ने कुरा पनि भइसकेको हुन्छ। त्यसपछि आएर त्यो पोस्ट चाहिँ फेसबुकबाट डिलिट नभएर हाइड गरेर कसैले राखिदिएको हुँदो रहेछ र पछि पुनः त्यो सेयर गरेर त्यसपछि फेरि पुनः गाली गर्न थालिएको हुन्छ। यसमा यही कुरालाई, साजन श्रेष्ठको कुरालाई लिएर क्षितिज, अपूर्व क्षितिज जो हाम्रो कमेडियन, स्ट्यान्डअप कमेडियन, पहिला पनि नेवारी समुदायको बारेमा बोलेको कुरामा उनी चाहिँ पुलिस कस्टडीमा पनि गइसकेका थिए र पछि धरौटीमा छुटेका पनि थिए। उनले पनि एउटा रिसेन्ट भिडियो निकालेर यसको बारेमा बोलेका छन् र उसले केही अभिव्यक्ति पनि दिएका छन्। अब उनको अभिव्यक्तिको बारेमा पनि धेरै मतलब चर्चा परिचर्चा भइरहेछ। त्यसपछि यो सबै ठिकै हुँदै गइरहेको थियो, तर एउटा यस्तो कमेन्ट आउँछ कि मतलब साजन श्रेष्ठलाई आफूलाई त नराम्रो मान्छेहरूले भनिरहेकै थिए, त्यसमा उसमा पारिवारिक रूपमा पनि त्यो कमेन्ट फेरि आउँछ।
त्यो कुरा होइन भनिरहनु पर्दैन। यदि यसको बारे अझ थप के हो भनेर बुझ्न चाहनुहुन्छ भने अपूर्वको फेसबुक पेज या एकाउन्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, लिङ्क पनि राखिदिन्छु म होइन। यो कुराले चाहिँ मलाई एकदमै स्ट्रेस दिइरहेको छ होइन, because तपाईँलाई थाहा छँदैछ म चाहिँ एन्जाइटीको बिरामी हो, म डेली औषधि पनि खान्छु होइन। यदि यो कुरा तपाईँले पत्ता हुन्न भनेदेखि रिदम हस्पिटलमा मेरो रेकर्डै छ, गएर चेक गर्न सक्नुहुन्छ। म विगत 10-12 वर्षदेखि चाहिँ एन्जाइटीको औषधि खाइरहेको मान्छे हो। सो you can imagine कतिको स्ट्रेस भइरहेछ मलाई होइन।
र एउटा भिडियो फेरि बनाउँछन् उनले, त्यसमा भनेका छन् उनी चाहिँ यो कुराहरूले धेरै स्ट्रेस भइरहेको छ र उनी आफू पनि एन्जाइटीको बिरामी भएकोले औषधि सेवन गर्दै गरेको कुरा पनि जानकारी गराउँछन् र यो पार्टिकुलर कमेन्ट चाहिँ उनले आफ्नो स्क्रिनमा सेयर पनि गरेका छन्, जुनमा चाहिँ उनलाई उनको परिवारलाई, उनको दिदी बहिनीलाई अलिकति अराजक तरिकामा गाली गरिएको छ र साँच्चै भन्ने हो भने यो एउटा थ्रेट जस्तो पनि दिएको छ।
परिवार अनि उनले आफ्नो कुरामा के भनेका छन् भने, मसम्म त कुरा आएको ठिकै थियो, तर परिवारसम्म जाँदाखेरि चाहिँ यो कुराहरू परिवारसम्म गइसकेपछि चाहिँ त्यो अलिकति त्यसले अर्कै रूप लिने हुँदाखेरि यो यसो नगर्न हुनलाई पनि उनले अनुरोध पनि गरेका छन् र आफूबाट गल्ती भएको कुरा पहिल्यै उनले स्वीकारेको र यो कुनै मतलब इन्टेन्सनले गरेको गल्ती नभएर एउटा मिमिक्री गरेको कुरालाई उनले आफ्नो भिडियोमा चाहिँ भनिसकेका छन्। यदि हुँदाहुँदै पनि मान्छेहरू चाहिँ अब एकदमै उसको पछि लागेर चाहिँ उसलाई चाहिँ एकदमै पछाडिबाट नराम्रो कमेन्टहरू गर्ने अनि त्यसपछि भिडियोहरू पुरा नहेरिकन चाहिँ आफ्नो अभिव्यक्तिहरू दिने र यस्ता पारिवारिक थ्रेट जस्ता अब चाहिँ तेरो परिवारलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भन्नु यो चाहिँ गलत हो। यस्तो हामी समुदायमा बसेपछि यस्तो कुराहरूलाई यसरी होइन, अलिकति सही तरिकाले सल्भ गर्ने कोसिस गर्नुपर्छ। गल्ती मान्छेबाट हुन्छ, ठिकै छ। समुदायमा पर्न गएको चोटप्रति साजन श्रेष्ठ पनि त्यही समुदायकै मान्छे हुन् र उनले पनि पक्कै पनि आफ्नो समुदायलाई होच्याएर अथवा चाहिँ गर्न खोजेको होइन होला। उनी पेसाले कमेडियन भएको हिसाबले उनले त्यो गरेको हुनुपर्छ र उनले त्यो कुरा भनि पनि सकेका छन्। अब तपाईँहरूलाई के लाग्छ, यो गल्ती कसको छ? र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद र गल्ती कसको छ तपाईँहरू आफै छुट्याउनु होला र कमेन्ट गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।
केही पनि लेना देना नै छैन यो कुरामा। मैले हो, म हो, मैले बोल्या हो, म गएको हो, सबै मेरो चिज हो होइन। मेरो परिवार मुसी हो। अब मेरो परिवारको कुरा गर्नुपर्दाखेरि मेरो तिनवटा दिदी हुनुहुन्छ, तिनजना दिदीको बिहा भइसक्यो, तिनजना दिदीहरूको बच्चाहरू छ, बच्चाहरू पनि अहिले ठुलो भइसकेको छ। सो उनीहरूले मजाले फेसबुक चलाएर कमेन्टहरू हेर्न मिल्छ, बुझ्छ के लेखा भनेर। सो त्यसरी आफ्नै।